22 अक्टोबर 1974, IIT gate, Ansari Nagar, Naya Delhi 16। सुकन्या, विनोद र चिठी आइपुग्यो होला। हिजो डाक्टर मनोचाले हेऱ्यो। मैले एक्सर्साइज नगरेर देब्रे खुट्टा अझ बिगारेँ भन्ने उनीहरूको भनाइ छ। यसपालि दुइटै खुट्टाको मेजर अपरेसन गर्ने रे। त्यसअघि छातीको एक्सरे गरेर ESR लिनु जरुरी छ भने। आज यताउति गरेर ESR जछाए, रिपोर्ट भोलि दिन्छ। त्यसपछि एउटा एप्लिकेसन लेखेर मेडिकल सुपरिन्टेन्डेन्ट कहाँ गएँ। एम्बेसीले रिकमेन्ड गरेपछि मात्र फ्री ट्रिटमेन्टको निम्ति एमएसले रिकमेन्ड गर्ने रे। एमएसले दया गरेर प्रोसेस बतायो। म भोलि एम्बेसी जाँदैछु, नत्र त फर्के पनि भयो। कारण अपरेसनको मात्र झन्डै 1000 रुपियाँ, अरू अरू चार्ज त कुरै छोडिदिउँ। जहाँ गए पनि you're foreigner भन्छ। बडो गाह्रो भएको छ। छातीको एक्सरेपछि अपरेसन हुने पक्का भएपछि म तार गरौँला। दुईजनामा एकजना नत्र दुवैजना आउनु। तिमीहरूलाई अघि नराखेर म अपरेसन गराउँदिनँ। अपरेसन ठुलै होला जस्तो छ। दिदी त साह्रै सोझी र आबो न चाबो रहेछ। उसमाथि पनि अमलपित्त रहेछ। भाइटाजाइम र डाइजिन किनेर खुवाइसके। अह, छोएन। भात बसालेर नछड्कुन्ज्यालसम्म पनि ऊ सुत्छे। सेवा त गरौँ भन्छे तर सक्दिनँ। बाहिर निस्कनै डराउँछे। एकदम लोसे छे। भात पकाउनुहोस् भन्दा खाने र एकैचोटि भरे पकाउने भन्छे। ठुलो ठुलो कफ छिक्छे। म बेला बेला गला साफ गर्न लगाउँछु। डाक्टर कहाँ लैजाउँ भने ओपिडीमा पनि पुरा पैसा लाग्छ। मुटु खायो, मुटु पोल्यो, यो गुनासो प्राय गरिरहन्छे। अहिले पनि तरकारी बसालेर ऊ निदाइसकेकी छे। तरकारी पनि मैले नै ठिकठाक पारेको। केही नलागे तिमीहरू आउँदा अर्को ल्याउने, उसलाई फर्काउने विचार गरेकी छु। हिजो रातभरिमा 3 चोटि बान्ता गरी। बिचरी जाँगर चलाउन खोज्छे, शरीरले दिँदैन। बल्ल बल्ल निमेक र लकडी भन्नु सिकेछ। खुब खुसी भए। फारोतिरो गरौँ, पैसा खर्च नगरौँमा चाहिँ खुब ध्यान दिन्छे, आफ्नै जस्तो ठान्छे। दिदी अध्याय सिद्धियो। जोशी हिजो आएछन्। घडी पाएर साह्रै खुसी भए। पिलिया याने जन्डिस भएछ, हुलिया बिगारेछ। 6 महिनादेखि छुट्टीमा रहेछन्। मैले क्यों क्या हुआ भनी सोधेको थिएँ। झर्को मानेर हाँ आगे बोलो भन्दा रहेछन्। घडी त साह्रै मन पराए। यो हप्ताभरिमा पैसा दिन्छु भनेका छन्। मलाई घडी खोलेर दिनु साह्रै माया लाग्यो। यस्तो सजिलो भइराखेको थियो। एउटा कुरा कस्टमले पक्रेको साडीहरू सुपर मार्केटमा रु 120 सरकारले बेचेको रहेछ। धेरैले त किनेछन् पनि, तर अधिकांश नक्कली नै रहेछन्। कुनैमा जापानको छाप छैन र कुनैमा भारतमा बनेर जापानी छाप लागेको रहेछ। मेरो साडी झन्डै सेकेन्ड भएको। एउटा पारखी भेटेँ, एउटा त गयो, अर्को पनि जाला जस्तो छ। तस्करभित्र पनि तस्कर चल्दो रहेछ। आजभोलि मान्छेहरू अवैध माल सम्बन्धी कुरा गर्न पनि डराउँदा रहेछन्। यता आउन परे केही माल नल्याउनु है। यो धर्मशालामा अहिले हामी 3 परिवार छौँ नेपाली। एकजना त अर्थोपेडिकमा नै छ। ओम प्रकाशले खुब दौडधुप गरिदिँदैछ। सन्तोष पनि साडी हेरी दङ्ग परी। महँगीलाई ध्यानमा राखी खानामा एउटा फुल र मासु कटौती गरेकी थिएँ। अपरेसन हुन्छ भन्ने सुन्नासाथ फेरि खान थाले। गुल्मीबाट आएकी एउटी नेपालीले 1 पाउन्ड दुध थपिदिँदैछिन्। लाउरे बुढा सरुवा भएछ। खुनीले बच्चा पाई? किस्नेलाई कस्तो छ? सपनामा देखिरहन्छु। केटाकेटीहरू छुट्टीमा होला होइन? ओमको एड्रेस बदलेछ। C6 को C19 भएछ। पारिजात। अरूले मागे अहिलेलाई यही दिनु।